नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको सामाजिक अध्ययन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आजको सेसनमा सामाजिक अध्ययन विषय अन्तर्गत कक्षा 9 को इकाइ 5 नागरिक चेतनामा पाठ 6 र 9 को सूचनाको हक र लोकतान्त्रिक आचरणको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यी दुईटी पाठहरू क्रमशः पेज 93 र 103 मा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठ अन्तर्गत हामी विभिन्न सानसाना विषयवस्तुहरूमा छलफल गर्नेछौँ, जस्तो सूचनाको हक के हो, सूचना के हो, सूचनाको हकको महत्त्व के हो र नेपालमा सूचनाको हक कार्यान्वयन गर्नको लागि के कस्ता प्रयासहरू भएका छन् भन्ने बारेमा छलफल गर्नेछौँ। त्यसैगरी लोकतान्त्रिक आचरण के हो, यस अन्तर्गत कस्ता आचरणहरू पर्दछन् त्यसको बारेमा पनि विस्तृत रूपमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यससित सम्बन्धित केही शब्दावलीहरू रहेका छन्, त्यसको बारेमा छलफल गर्दा उपयुक्त होला। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यससित सम्बन्धित केही शब्दावलीहरूको बारेमा छलफल गरौँ है त। तयार छौ होइन त विद्यार्थी भाइ बहिनीहरू? हस्, ल ठिक छ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम सूचना भनेको के हो थाहा होला नि, हैन? हाम्रो विद्यालयमा पनि कुनै विशेष कार्यक्रमको बारेमा जानकारी दिनु पर्यो भने सूचनाहरू सुनाउने गरिन्छ। यसको अर्थ के हो भने कुनै पनि विषयवस्तुको जानकारी हो। विद्यार्थी भाइ बहिनीहरू, यसरी सामान्य अर्थमा भन्दा सूचना भनेको जानकारी हो। र विद्यार्थी भाइ बहिनीहरू, यसलाई नेपालमा सूचनाको हक सम्बन्धी ऐनमा कसरी परिभाषित गरेको छ, यसलाई मैले चार्टमा लेखेर ल्याएको छु। यसलाई एकछिन हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, एकछिन ध्यान देऊ त यता। सूचना के हो? सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम, त्यस काम सम्बन्धी कुनै लिखत, लिखत भनेको लिखित डकुमेन्ट वा जानकारी नै सूचना हो। यसको स्रोत के हो भने सूचनाको हक सम्बन्धी ऐन 2064। विद्यार्थी भाइ बहिनीहरू, यो किताब किनेर पनि हेर्न सक्छौ अथवा नेटमा पनि दिएको छ, हेर्न सक्छौ। यसरी परिभाषित गरिएको पाइन्छ। यसरी सूचना भनेको सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम, त्यस काम सम्बन्धी कुनै लिखत वा जानकारी नै सूचना हो। विद्यार्थी भाइ बहिनीहरू, सूचना भनेको के हो पक्कै पनि बुझिसक्यो होला। अब अर्को सन्दर्भमा जाउँ विद्यार्थी भाइ बहिनीहरू। यसमा पनि परेको छ सार्वजनिक महत्त्व, त्यसै गरी अर्को सार्वजनिक निकाय। यो दुईटा के कुरा हुन् यसको बारेमा पनि जान्नु आवश्यक छ। विद्यार्थी भाइ बहिनीहरू, सार्वजनिक महत्त्व भनेको विशेष गरी यो सार्वजनिक कामसित सम्बन्धित कुरा हो, विकास निर्माणका कामसित सम्बन्धित कुरा हो। जस्तै उदाहरणको लागि हाम्रो गाउँ समाजमा कुनै विकासको कार्यक्रम सञ्चालन भइरहँदाखेरि हामीलाई जिज्ञासा हुन्छ, यो कार्यक्रम के हो, यसको बजेट कति होला, यसमा के के कार्यक्रमहरू सञ्चालन हुने हो, यसबाट हामीलाई के के फाइदा हुने हो आदि कुराहरूको बारेमा हामी चासो राख्छौँ। हो, त्यस्ता चासो राख्ने विकासात्मक काम कुराहरू चाहिँ के हुन् त सार्वजनिक महत्त्व। विद्यार्थी भाइ बहिनीहरू, यसलाई यसरी परिभाषित गरेको पाइन्छ। यहाँ म चार्ट मार्फत देखाउन गइराखेको छु।
सार्वजनिक महत्त्व। विद्यार्थी भाइहरू, फेरि यता एकचोटि ध्यान दिउँ त, हेरौँ त के लेखा रहेछ। सार्वजनिक महत्त्व भनेको के हो? आम जनताको चासोको विषय नै सार्वजनिक महत्त्व हो। आम जनता भनेको धेरै मानिसको चासोको विषय भएको विषयवस्तुहरू चाहिँ सार्वजनिक महत्त्व हो। जस्तै उदाहरणको लागि बाटोघाटो, पुल, खानेपानी, विद्यालय, अस्पताल आदिको योजना निर्माण, कार्यान्वयन र त्यस सम्बन्धित निर्णयहरू नै के हुन् त? सार्वजनिक महत्त्व हुन्। विद्यार्थी भाइ बहिनीहरू, यसरी हाम्रो धेरैजसो नागरिकको चासोको विषयवस्तुहरू चाहिँ के हुन सक्छन् त? सार्वजनिक महत्त्व। यो भयो सार्वजनिक महत्त्व। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अर्को शब्द रहेको थियो सार्वजनिक निकाय। अब सार्वजनिक निकाय भनेको विशेष गरी संस्थासित सम्बन्धित कुरो हो, संस्थालाई निकाय भनिन्छ। अब यसमा सूचनाको हक अन्तर्गत सार्वजनिक निकाय भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? यसलाई हाम्रो नेपालको सूचनाको हक सम्बन्धी ऐन 2064 मा यसलाई परिभाषित गरेको पाइन्छ। यसलाई यसरी परिभाषित गरिएको छ। सार्वजनिक निकाय यो भनेको के हो त? सार्वजनिक सरोकारको संस्था अर्थात् कार्यालयलाई सार्वजनिक निकाय भनिन्छ। त्यसैगरी धेरै नागरिकहरूको चासो भएको संस्था नै सार्वजनिक निकाय हो। अर्थात् विद्यार्थी भाइबहिनीहरू, जुन संस्थाप्रति धेरै नागरिकहरूको चासो हुन्छ त्यस्ता संस्था वा कार्यालयलाई सार्वजनिक निकाय भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, अहिलेसम्म हामीले तीनटा पक्षको बारेमा कुरा गर्यौँ। सूचना के हो, सार्वजनिक महत्त्व भनेको के हो र सार्वजनिक निकाय भनेको के हो, यसको सन्दर्भमा हामीले छलफल गर्यौँ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, अब सार्वजनिक निकाय अन्तर्गत के के कुराहरू पर्छन्, कस्ता खालका अफिसहरू पर्छन् भन्ने बारेमा अनुमान गर त एकछिन, कस्ता खालका अफिसहरू होलान्, कस्ता खालका संस्थाहरू होलान्, एकचोटि अनुमान गरौँ त विद्यार्थी भाइ बहिनीहरू। र अनुमान गरेर कपीमा पनि टिपोट गर्दै गरे पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले पनि टिपोट गर्दै गर्दा म पनि यहाँ आफूले ल्याएको एउटा चार्ट प्रस्तुत गर्न गइराखेको छु। विद्यार्थी भाइ बहिनीहरूले लेखेको कुरा र मैले ल्याएको कुरामा पनि छलफल गर्नेछु, मिलाउनेछु, कति कुराहरू मिले कति कुरा मिलेन भन्ने कुरो। विद्यार्थी भाइ बहिनीहरूले लेखिसके होला। अब मैले पनि लेखेर ल्याएको केही सार्वजनिक निकायहरूको सूचीहरू यहाँ प्रस्तुत गर्न गइराखेको छु। विद्यार्थी भाइ बहिनीहरूले लेखेको बुँदाहरू मैले यहाँ प्रस्तुत गर्ने बुँदाहरूसँग मिलाउँदै गर्नुहोला। सार्वजनिक निकाय अन्तर्गत के के कुराहरू पर्छन् त? विद्यार्थी भाइ बहिनीहरू, हेर्न सक्छौ, यहाँ मिलाउन सक्छौ आफूले लेखेको पोइन्ट र मैले यहाँ प्रस्तुत गरेका पोइन्टहरू। विद्यार्थी भाइ बहिनीहरू, सार्वजनिक निकाय अन्तर्गत पर्ने संस्थाहरू, कार्यालयहरू यस प्रकार रहेका छन्। संवैधानिक कार्यालयहरू अर्थात् संविधानमा उल्लेख भएका कार्यालयहरू, त्यसैगरी प्रचलित ऐन नियमद्वारा स्थापित भएका संस्थाहरू, त्यसैगरी कानुन बमोजिम दर्ता भएका राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, सङ्गठनहरू, त्यसैगरी गैर सरकारी संस्थाहरू। विद्यार्थी भाइ बहिनीहरू, यी हुन् सार्वजनिक निकायहरू। अब विद्यार्थी बहिनीहरू, अब जाउँ सूचनाको हक भनेको के हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले छलफल गरिसक्यौँ सार्वजनिक निकाय, सार्वजनिक महत्त्व हो। सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनाहरू नागरिकले माग गर्ने र त्यस्ता सूचनाहरू पाउने हक अधिकार नै के हो त? सूचनाको हक हो। विद्यार्थी भाइबहिनीहरू, देशका नागरिकहरूलाई राज्यको काम कारबाहीबारे सोध्ने र जानकारी प्राप्त गर्ने अधिकार हुन्छ। हो, यस्तो अधिकार चाहिँ सूचनाको अधिकार हो, सूचनाको हक हो। विद्यार्थी भाइबहिनीहरू, तर सूचनाको हक भन्दैमा सबै सूचनाहरू उपलब्ध हुन सक्दैन। कतिपय सूचनाहरू गोप्य राख्नुपर्ने हुन्छ। त्यस्ता सूचनाहरू लिकेज भयो भने राष्ट्रिय सुरक्षामा, राष्ट्रिय अखण्डतामा असर पर्न सक्छ। त्यसैले गोप्य राख्नुपर्ने कुराहरू राज्यले उपलब्ध गराउन सक्दैन। र विद्यार्थी भाइबहिनीहरू, सूचना सम्बन्धी हक हाम्रो देश नेपालको वर्तमान संविधानको धारा 27 मा मौलिक हकको रूपमा राखिएको पाइन्छ। विद्यार्थी भाइबहिनीहरू, हाम्रो देश नेपालमा विक्रम सम्वत 2047 सालदेखि सूचनाको हकको व्यवस्था रहेको पाइन्छ वा प्रचलनमा आएको पाइन्छ। किनभने नेपालको संविधान 2047 मा सूचनाको हक सम्बन्धी अधिकारलाई मौलिक हकको रूपमा राखिएको थियो। विद्यार्थी भाइबहिनीहरू, त्यसैगरी अब एउटा अर्को शब्दावली रहेको छ, सूचना अधिकारी। हरेक सरकारी कार्यालयमा सूचना अधिकारीको व्यवस्था गरिएको हुन्छ र यो सूचना अधिकारी भनेको के होला त भन्दाखेरि सरकारी कार्यालयमा भए गरेको कामको सूचना उपलब्ध गराउने वा सूचना प्रवाह गर्ने व्यक्तिलाई सूचना अधिकारी भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, हामीले कुनै पनि सार्वजनिक निकायमा जाँदाखेरि हामीलाई कुनै सूचनाको आवश्यकता पर्यो भने हामी सूचना अधिकारी मार्फत निवेदन दिएर प्राप्त गर्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, अब हामीलाई अर्थात् राज्यका नागरिकहरूलाई यो सूचनाको हक मौलिक हकको रूपमा किन प्रदान गरिएको होला त? केही आइडिया छ विद्यार्थी भाइबहिनीहरू? पक्कै होला। अहिले गरेको छलफलको आधारमा, यसभन्दा अघिल्लो सेसनमा भएको छलफलको आधारमा विद्यार्थी भाइबहिनीहरूले अनुमान गरिसकेका होला। वास्तवमा सूचना धेरै महत्त्वपूर्ण कुरा हो र यसले हाम्रो राज्य सञ्चालनमा निकै महत्त्वपूर्ण स्थान राख्दछ। त्यसैले सूचना ज्यादै महत्त्वपूर्ण कुरा हो। हामी सबैले राज्यका हरेक क्रियाकलापको बारेमा जानकारी हुनुपर्छ। यसले हामीलाई सुसूचित बनाउँछ। राज्यमा के हुँदैछ, के हुनेवाला छ र कुनै पनि कामको के कस्तो निर्णय भएको छ भन्ने कुराको जानकारी प्राप्त गर्न सक्छौँ र यसले देशमा सुशासन कायम गर्नमा सहयोग पुर्याउँछ। त्यसैगरी हाम्रो नागरिकलाई अधिकार सम्पन्न बनाउँछ, देशमा भ्रष्टाचार नियन्त्रण गर्नमा सहयोग पुर्याउँछ, विधिको शासनलाई यसले सहयोग पुर्याउँछ। विद्यार्थी भाइबहिनीहरू, यो सूचनाको हकको महत्त्वहरू हुन्। विद्यार्थी भाइबहिनीहरू, यो हकको बारेमा विद्यार्थी भाइबहिनीहरूले पनि जानकारी पहिला पनि प्राप्त गरिसकेका होला पनि र अहिलेको छलफलको आधारमा पनि विद्यार्थी भाइबहिनीहरूले यस सम्बन्धी महत्त्वहरू बुँदामा लेख्दा हुन्छ, कपीमा नोट गर्दा पनि हुन्छ। एकछिनपछि मैले लेखेर ल्याएको महत्त्वका बुँदाहरूलाई भाइबहिनीहरूको बुँदासँग मिलाउने प्रयास गर्छौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरूले पनि सोच्दै यसका महत्त्व सम्बन्धी बुँदाहरू कपीमा नोट गर्दा हुन्छ। विद्यार्थी भाइबहिनीहरूले पनि लेखिसक्या होला। लेखेका पोइन्टहरू मैले प्रस्तुत गर्न लागेको पोइन्टहरूसित मिलाउने गरौँ त विद्यार्थी भाइबहिनीहरू कतिको मिल्यो? ल ठिक छ है त विद्यार्थीहरू, ल मिलाउँ त। यहाँ लेखिएको छ सूचनाको हकको महत्त्व। यसले के महत्त्व राख्छ त भन्दाखेरि यसले सुशासन कायम गराउनमा सहयोग गर्छ। त्यसै गरी यसले कानुनी राज्यको स्थापनामा सहयोग पुर्याउँछ। त्यसै गरी राज्यका हरेक क्रियाकलापलाई पारदर्शी बनाउँछ र भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नमा सहयोग पुर्याउँछ। साथै लोकतन्त्रलाई सफल एवं प्रभावकारी बनाउनमा सहयोग गर्छ। यसका साथै सार्वजनिक काममा अनियमितता हुन दिँदैन, ढिला सुस्तीको पनि अन्त्य गराउँछ। त्यसबाहेक पनि यसले आर्थिक अनियमिततामा कमी ल्याउँछ, सरकारी सूचनामा जनताको पहुँच पुग्छ र साथै यसरी सूचनाको हक जनताले उपभोग गर्न पायो भने सरकारमाथि जनताको विश्वास पनि बढ्छ। यसरी विद्यार्थी भाइबहिनीहरू, यसरी यो सूचनाको हकको महत्त्व रहेको छ। अब पक्कै पनि विद्यार्थी भाइबहिनीहरूको पनि केही पोइन्टहरू यससित मिलेको होला। ल हस् त विद्यार्थी भाइबहिनीहरू, अब अर्को सन्दर्भमा छलफल गरौँ। सूचनाको हक अन्तर्गत कस्ता कुराहरू पर्छन्, अर्थात् हामीले सार्वजनिक निकायबाट कस्ता कस्ता खालका सूचनाहरू प्राप्त गर्न सक्छौँ, के के कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने सन्दर्भमा विद्यार्थी भाइबहिनीहरू, हाम्रो सूचनाको हक सम्बन्धी ऐनमा पनि उल्लेख भएको छ। त्यसले के भन्छ भने हामी नागरिकहरूले सार्वजनिक निकायमा रहेको कुनै लिखत वा काम कारबाही सम्बन्धी अध्ययन अवलोकन गर्न सक्छौँ, त्यसको जाँच पनि गर्न सक्छौँ। साथै त्यस्तो कामको लिखतको प्रमाणित प्रतिलिपि पनि प्राप्त गर्न सक्छौँ। साथै सार्वजनिक महत्त्वको निर्माण कार्य भइराखेको छ भने त्यस्तो निर्माण कार्यको स्थलको भ्रमण गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। साथै कुनै सामग्री चाहिएमा त्यसको प्रमाणित नमुना पनि लिन सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, यी हुन् हाम्रा हकहरू। यस्ता कुराहरू हामीलाई उपलब्ध हुन सक्छ। त्यसैगरी विद्यार्थी भाइबहिनीहरू, सूचनाको हक अन्तर्गत हामीले यी कुराहरू हेऱ्यौँ। अब कस्ता कुराहरू हामीलाई उपलब्ध नहुन सक्छ जसले हाम्रो राष्ट्रको राष्ट्रिय सुरक्षामा, राष्ट्रिय अखण्डतामा आँच पुर्याउन सक्छ, शान्ति सुरक्षामा असर पार्न सक्छ, त्यस्ता विषयवस्तुहरू राज्यले उपलब्ध गराउन सक्दैन। त्यसैले विद्यार्थी भाइबहिनीहरू, सूचनाको हक अन्तर्गत नपर्ने विषयवस्तुहरू के हुन् भन्ने नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर असर पार्ने किसिमको सूचनाहरू राज्यबाट हामीलाई उपलब्ध हुन सक्दैन। त्यसैगरी अपराधको अनुसन्धान भइराखेको छ भने त्यस्ता अनुसन्धानमा असर पर्न सक्छ भन्ने त्यस्ता किसिमका सूचनाहरू, अपराध सम्बन्धी सूचनाहरू हामीलाई उपलब्ध हुन सक्दैन। त्यसैगरी विभिन्न समाजमा रहेका विभिन्न जात जाति वा समुदायको बीचमा असल सम्बन्ध रहेको हुन्छ, त्यस्ता सम्बन्धमा प्रत्यक्ष असर पार्न सक्ने किसिमको सूचनाहरू उपलब्ध नहुन सक्छ। त्यसैगरी आर्थिक क्रियाकलापमा प्रत्यक्ष रूपमा नकारात्मक असर पर्ने खालका सूचनाहरू पनि हामीलाई राज्यबाट उपलब्ध हुन सक्दैन। र साथै कुनै पनि व्यक्तिको व्यक्तिगत गोपनीयता तथा व्यक्तिको जीव ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउन सक्ने किसिमको सूचना छ भने त्यस्ता सूचनाहरू राज्यबाट हामीलाई उपलब्ध हुन सक्दैन। विद्यार्थी भाइबहिनीहरू, यी हुन् हाम्रा सूचनाको हक अन्तर्गत नपर्ने विषय वस्तुहरू। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रा हकभित्र के के पर्छन् वा के के पर्दैन भन्ने कुराहरू प्रष्ट भइसकेको होला। विद्यार्थी भाइ बहिनीहरू, अब नेपालमा सूचनाको हक प्रवर्धनको लागि के के प्रयासहरू भएका छन् त विद्यार्थी भाइ बहिनीहरू, अनुमान गरौँ त। ठिक छ है, तपाईहरुलाई पनि केही केही कुराहरू थाहा भएको होला योभन्दा अगाडिको सेसनबाट पनि। ल यहाँ हेरौँ त केही पोइन्टहरू, नेपालमा प्रवर्धनका लागि भएका व्यवस्थाहरू। विद्यार्थी भाइ बहिनीहरू, यस अन्तर्गत नेपालमा सूचनाको हकलाई प्रवर्धन गर्नको लागि सूचनाको हक सम्बन्धी ऐन 2064 तथा सूचनाको हक सम्बन्धी नियमावली 2065 कार्यान्वयनमा आएको छ। त्यसैगरी विद्यार्थी भाइबहिनीहरू, सूचनाको हकलाई मौलिक हकको रूपमा नेपालको वर्तमान संविधानमा धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। साथै हरेक सरकारी कार्यालयमा सूचना अधिकारीको पनि व्यवस्था गरिएको छ। साथै हरेक सरकारी कार्यालयमा नागरिक बडापत्रको पनि व्यवस्था गरिएको छ। विद्यार्थी भाइबहिनीहरू, यी हुन् सूचनाको हकलाई प्रवर्धन गर्न भएका व्यवस्थाहरू। अब विद्यार्थी भाइबहिनीहरू, अब प्रसङ्ग चेन्ज गरौँ, अब अर्को टपिकमा जाउँ। आजको अर्को टपिक रहेको छ लोकतान्त्रिक आचरण। विद्यार्थी भाइबहिनीहरू, लोकतान्त्रिक आचरण भनेको के होला र यो बुझ्नको लागि यस अन्तर्गत पहिला लोकतन्त्र भनेको के हो। लोकतन्त्र, लोक भनेको जनता, तन्त्रको अर्थ हुन्छ शासन। अर्थात् विद्यार्थी भाइबहिनीहरू, यो शब्दको आधारमा लोकतन्त्र भनेको जनताको शासन हो। यसलाई परिभाषित गर्दाखेरि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले राज्य सञ्चालन गर्ने पद्धतिलाई के भनिन्छ त? लोकतन्त्र भनिन्छ। त्यसैगरी विद्यार्थी भाइबहिनीहरू, अनि यहाँ अर्को कुरा आयो लोकतान्त्रिक आचरण। आचरण भनेको के हो त? आचरणको अर्थ हुन्छ व्यवहार वा मूल्य मान्यता। विद्यार्थी भाइबहिनीहरू, अब हामी लोकतान्त्रिक आचरणलाई यसरी परिभाषित गर्न सक्छौँ। लोक भनेको जनता, तन्त्र भनेको शासन र आचरण भनेको व्यवहार। अर्थात् जनताको शासनको लागि, लोकतन्त्रको शासनको लागि निर्धारण गरिएको मूल्य मान्यतालाई के भनिन्छ त? लोकतान्त्रिक आचरण भनिन्छ। यसरी विद्यार्थी भाइबहिनीहरू, लोकतन्त्रलाई सफल बनाउन, बलियो बनाउनको लागि, सुदृढ बनाउनको लागि, जनताको शासनको अनुभूति दिनको लागि निर्माण गरिएका, निर्धारण गरिएका मूल्य मान्यतालाई लोकतान्त्रिक आचरण भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, लोकतान्त्रिक आचरण अन्तर्गत के के कुराहरू पर्दछन् त एकचोटि ध्यान दिउँ त। ल विद्यार्थी भाइबहिनीहरू, ल ध्यान दिउँ त यतातिर एकछिन। लोकतान्त्रिक आचरणमा के के कुराहरू पर्दछन् त? शासनमा जनसहभागिता, त्यसै गरी विद्यार्थी भाइबहिनीहरू एकचोटि ध्यान दिउँ त, लोकतान्त्रिक आचरण अन्तर्गत के के कुराहरू पर्दछन् त? यहाँ हेरौँ त। आचरण शासनमा जनसहभागिता, कानुनको सर्वोच्चता, मौलिक हकको संरक्षण, सुशासन, बहुलवाद, अल्पमतको सम्मान, समावेशी शासन पद्धति, सक्रिय नागरिक समाज, अभिव्यक्ति एवं प्रेस स्वतन्त्रता। विद्यार्थी भाइ बहिनीहरू, यी हुन् हाम्रा लोकतान्त्रिक आचरण। यस अन्तर्गत रहेका मूल्य मान्यताहरू यी हुन्। यस सन्दर्भमा छोटो जानकारी दिन गइराखेको छु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोला। लोकतान्त्रिक आचरण भनेको व्यवहार वा मूल्य मान्यता हो। लोकतन्त्रलाई सफल, प्रभावकारी एवं बलियो बनाउनको लागि निर्धारण गरिएको मूल्य मान्यताहरूलाई नै लोकतान्त्रिक आचरण भनिन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब यस अन्तर्गत पर्ने विषयवस्तुहरू, मूल्य मान्यताहरू जस्तो एउटा शासनमा जनसहभागिता, यो भनेको लोकतान्त्रिक शासन प्रणालीमा जनताको सहभागिता हुनुपर्छ। राज्य सञ्चालनको लागि जनताको सहभागिता हुनुपर्छ। जनताको सहभागिता सुनिश्चित गर्नको लागि हाम्रो देशमा र अन्य लोकतान्त्रिक मुलुकहरूमा आवधिक निर्वाचनको व्यवस्था गरिएको हुन्छ। अर्थात् निश्चित समयपछि चुनाव हुनुपर्छ र चुनाव मार्फत नागरिकहरूले आफ्ना प्रतिनिधिहरू छानेर शासनको लागि पठाउने गर्छन्। यसरी शासनमा जनसहभागिता हुनुपर्छ अनि मात्र लोकतान्त्रिक शासन सफल मानिन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को हो कानुनको सर्वोच्चता। कानुनको सर्वोच्चता भनेको के हो भने लोकतान्त्रिक शासन प्रणालीमा सबैभन्दा ठुलो शासन हुन्छ, सबैभन्दा माथि नियम हुन्छ, कानुन हुन्छ। नियम कानुनभन्दा माथि कोही पनि हुन सक्दैन र सबैको लागि नियम एकै खालको लागू हुन्छ। नियमलाई सबैले पालना गर्नै पर्छ, सम्मान गर्नै पर्छ। विद्यार्थी भाइ बहिनीहरू, लोकतान्त्रिक शासन प्रणालीमा जसले कानुनलाई मान्दैन, जसले कानुनलाई तोड्छ, त्यस्ता व्यक्तिहरू सजायको भागीदार हुन्छन्। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को आचरण रहेको छ हाम्रा मौलिक हकको संरक्षण। नागरिकको व्यक्तित्व विकासको लागि, सम्पूर्ण पक्षको विकासको लागि राज्यबाट मौलिक हकको व्यवस्था गरिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी मौलिक हकहरू संविधान मार्फत प्रदान गरिएको हुन्छ र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देशमा पनि अहिलेको अवस्थामा 31वटा मौलिक हकहरू प्रदान गरिएको छ र यो मौलिक हकलाई सबैले सम्मान गर्नुपर्छ। कसैले कसैको मौलिक हकलाई उल्लङ्घन गर्नु हुँदैन, मौलिक हकबाट निषेध गर्नु हुँदैन। यदि कसैको मौलिक हक यदि हनन भएको छ भने विद्यार्थी भाइ बहिनीहरू, नागरिकहरूले सर्वोच्च अदालतमा निवेदन हालेर फेरि आफ्नो मौलिक हक प्राप्त गर्न सक्छ। त्यसैले लोकतान्त्रिक शासन प्रणालीमा मौलिक हकको संरक्षण गर्ने व्यवस्था गरिएको हुन्छ र यसको संरक्षण अदालतबाट हुन्छ। त्यसै गरी बहुलवाद अर्को आचरण हो। बहुलवाद, बहुलको अर्थ हुन्छ धेरै वा एकभन्दा बढी विचार वा धारणा वा दृष्टिकोण। विद्यार्थी भाइ बहिनीहरू, राज्यमा नागरिकहरूको, हरेक नागरिकको अलग अलग विचार हुन्छ, दृष्टिकोण हुन्छ, धारणा हुन्छ। लोकतान्त्रिक शासन प्रणालीमा त्यो नागरिकहरूको फरक फरक विचारलाई, विविध विचारलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। नागरिकको विचारलाई, हरेक विचारलाई स्वीकार गर्नु नै के हो त? बहुलवाद हो। यो एउटा मान्यता हो। बहुलवादलाई स्वीकार गर्दाखेरि जनता खुसी हुन्छन्, सन्तुष्ट हुन्छन् र हाम्रो लोकतान्त्रिक शासन प्रणाली सुदृढ हुन्छ। त्यसै गरी विद्यार्थीहरू, अर्को आचरण रहेको छ अल्पमतको सरकार। विद्यार्थी भाइ बहिनीहरू, प्रजातान्त्रिक शासन प्रणालीमा दुईटा समूह हुन्छ, एउटा अल्पमत र अर्को बहुमत। अल्पमत भनेको जनप्रतिनिधिहरूको सङ्ख्या 50% भन्दा बढी छ भने कुनै दलसँग त्यो दल बहुमतको दल मानिन्छ भने कुनै दलसँग 50% भन्दा कम जनप्रतिनिधि रहेका छन् भने त्यो अल्पमतको दल मानिन्छ र प्रजातान्त्रिक सिस्टम अनुसार जुन दलसँग बढी सिट हुन्छ, बढी जनप्रतिनिधि हुन्छ, त्यो दललाई राज्य सञ्चालन गर्ने अधिकार हुन्छ र अल्पमतमा भएका दलहरूलाई प्रतिपक्षमा बस्ने र सरकारलाई खबरदारी गर्ने कर्तव्य हुन्छ र बहुमतले अल्पमतलाई सम्मान गर्दाखेरि प्रजातन्त्र, लोकतान्त्रिक शासन प्रणाली बलियो हुन्छ, सुदृढ हुन्छ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, अर्को पक्ष भनेको समावेशी शासन पद्धति हो। अर्थात् राज्य सञ्चालनको लागि राज्यको हरेक अङ्गमा विभिन्न क्षेत्र, वर्ग, धर्म, संस्कृति, भाषा का व्यक्तिहरूलाई राज्यको हरेक अङ्गमा समाहित गर्नुपर्ने हुन्छ, सबैलाई सहभागी गराउनु पर्ने हुन्छ। यसो गर्दा हरेक नागरिकले आफू पनि शासनमा रहेको अनुभूति गर्छ, राज्यप्रति अपनत्व देखाउँछ, शासनप्रति अपनत्व देखाउँछ र प्रजातान्त्रिक शासन प्रणाली बलियो हुन्छ, सफल हुन्छ, प्रभावकारी हुन्छ। त्यसैले समावेशी शासन पद्धति पनि लोकतान्त्रिक आचरण अन्तर्गत पर्दछ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, एउटा हो सुशासन। सुशासनको बारेमा पहिला छलफल गरिसकेका छौँ। सुशासन भनेको असल शासन हो। यसले राज्यको हरेक क्रियाकलापमा पारदर्शिता ल्याउँछ। स्वतन्त्र एवं निष्पक्ष न्यायपालिकाको अवधारणा यस अन्तर्गत पर्छ। यसले भ्रष्टाचार मुक्त, चुस्त दुरुस्त एवं जनमुखी प्रशासनलाई यसले सहयोग गर्छ। राज्यमा शान्ति सुरक्षा कायम गर्नमा सहयोग पुर्याउँछ, मानव अधिकारको संरक्षण हुन्छ र साथै नागरिकहरूलाई सहज एवं सरल रूपमा सेवा सुविधाहरू उपलब्ध हुन्छ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, अर्को हो नागरिक समाज। समाजमा रहेका अनुशासित नागरिकहरूको समूह चाहिँ नागरिक समाज हो। नागरिक समाजले नागरिकका आवाज उठाउँछन्, राज्यको राम्रो कामको प्रशंसा गर्छ र खराब कामको विरोध गर्छ। यसले जनतामा आफ्नो हक अधिकार के हो, कर्तव्य के हो भन्ने बारेमा जनचेतना फैलाउने काम गर्छ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, एउटा अन्तिम आचरण भनेको अभिव्यक्ति एवं प्रेस स्वतन्त्रता हो। हरेक नागरिकलाई राज्य सञ्चालनको सन्दर्भमा सकारात्मक विचारहरू अभिव्यक्त गर्ने स्वतन्त्रता हुन्छ। साथै प्रेस जगतलाई पनि राज्यको हरेक क्रियाकलापको बारेमा सही सत्य तथ्य कुराहरूको जानकारी दिने, जनतालाई सही सूचना उपलब्ध गराउने, राज्यका सही सूचनाहरू तथ्यहरूलाई समाचारको रूपमा प्रसारण गर्ने स्वतन्त्रता हुन्छ। विद्यार्थी भाइबहिनीहरू, जुन देशमा यी सिस्टमहरू, यी आचरणहरू रहेका छन् त्यहाँको प्रजातान्त्रिक शासन प्रणाली बलियो हुन्छ। जहाँ यी कुराहरू हुँदैन त्यहाँको शासन प्रणाली कमजोर हुन्छ र लोकतान्त्रिक शासन प्रणाली टिक्न सक्दैन। हस्त विद्यार्थी भाइबहिनीहरू, आजको निर्धारित समय सकिएको छ। आजलाई यति नै र आजको छलफलबाट पक्कै पनि विद्यार्थीहरूलाई आजको पाठहरूको एक्सर्साइजहरू गर्न मद्दत पुग्नेछ भन्ने आशा गर्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।